ग्रामीण भेगमा स्वास्थ्य समस्या धेरै हुन्छन्। बिरामी पर्दा स्वास्थ्य संस्था जान समयमा एम्बुलेन्स र अन्य सुविधा पाउन पनि गाह्रो। अझ विपन्न परिवारले एम्बुलेन्सको शुल्क तिरेर सेवा लिन पनि सकिरहेका हुँदैनन्। यही कुराको मध्यनजर गर्दै झापाको गौरीगञ्ज गाउँपालिकाले नयाँ एम्बुलेन्स खरिद गरेको छ। झापाली समाज अस्ट्रेलियासँगको साझेदारीमा खरिद गरिएको एम्बुलेन्स महाभारा स्वास्थ्य केन्द्रलाई सञ्चालन गर्न हस्तान्तरण समेत गरिएको छ। मानवीय स्वास्थ्य सेवा र समवेदनासँग जोडिएको सवारी साधन हो एम्बुलेन्स। बिरामीलाई चाँडै अस्पताल पुर्याई जीवन बचाउन उपयोगी हुने यो साधन अति आवश्यकीयमा पर्छ। तर यो भौतिक पूर्वाधार मात्रै राम्रो भएका सबै पालिका सरकारसँग पनि छैन, जसले गर्दा त्यस क्षेत्रका बिरामीहरू समयमा अस्पताल पुग्न नपाउँदा अकालमै मृत्युवरण गर्नु परेका कैयौँ घटना पनि सार्वजनिक हुन्छन्। यही कुरालाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय झापाली समाजको समन्वय र झापाली समाज अस्ट्रेलियाको 50% आर्थिक सहयोगमा झापाको गौरीगञ्ज गाउँपालिकालाई नयाँ एम्बुलेन्स हस्तान्तरण गरिएको छ। हस्तान्तरण कार्यक्रममा बोल्नुहुँदै समाजका संस्थापक अध्यक्ष दिनेश कुमार पोखरेल।
आजको यो एम्बुलेन्स चाहिँ स्पेसली झापाली समाज अस्ट्रेलियाले पहिलेदेखि यो एम्बुलेन्स पनि पहिले अनारमणीलाईमा जाने भनेको थियो। अनारमणीमा त्यहाँ हामीले जुन संस्थालाई दिन खोज्यौँ त्यहाँ त्यो संस्थाबाट चाहिँ समयमा कामहरू नभइसक्दाखेरि अब त्यो पैसा धेरै होल्ड गरिराख्ने कुराहरू भएन र त्यही बेला अघिल्लो महाधिवेशनको टाइममा गौरीगञ्जमा चाहिने भन्ने हिसाबको कुरा आयो। र आज म नामै लिन चाहन्छु, सम्झिन चाहन्छु, यो गौरीगञ्जको स्थानीयवासी जो झापाली समाज अस्ट्रेलियाको पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो नेत्र पौडेलजी, उहाँ अस्ट्रेलियाबाट यहाँ फर्किँदै गर्दाखेरि यो ठाउँमा नि के गरौँ भन्ने उहाँको पनि एउटा प्रस्ताव थियो। सायद त्यो बेला तपाईँ पनि त्यहाँ सँगै हुनुहुन्थ्यो र उहाँहरू सबैको उसमा अध्यक्षज्यू लगायत हामी सल्लाह गरेर गौरीगञ्जलाई दिने भनेर दियौँ र आज यो काम पुरा भएको छ। गौरीगञ्जले एम्बुलेन्स पाएको छ। अब यसलाई चलाउने काम यहाँहरूको जिम्मा, कहाँ लाने यहाँहरूको जिम्मा होइन। यसमा हामीले पालिकालाई साझेदारीमा दिएको र पालिकाले आफ्नो हिसाबले यसलाई चलाउने हो।
समाजले विदेशमा बसेर आफ्नो जिल्लाको विकास र समृद्धिमा विभिन्न योगदान गरेको र त्यसमा पनि शिक्षा र स्वास्थ्य प्रमुख क्षेत्र रहेको समाजका वर्तमान महासचिव नवीन पोखरेलले जानकारी दिनुभयो।
र आज यो एम्बुलेन्स अन्तर्राष्ट्रिय झापाली समाजको समन्वयमा र झापाली समाज अस्ट्रेलियाको साझेदारीमा र गौरीगञ्ज गाउँपालिकाको साझेदारीमा यो एम्बुलेन्स आज यहाँ आइपुगेको छ। त्यसो हुँदाखेरि आज यो एम्बुलेन्स आउनमा तिनवटा संस्था उत्तिकै जिम्मेवारी छ। अन्तर्राष्ट्रिय झापाली समाजले यसको समन्वय गरेको छ सुरुदेखि नै यो एम्बुलेन्स आउन्जेलसम्मको समयमा। त्यसै गरी झापाली समाज अस्ट्रेलियाले आर्थिक रूपमा सहयोग गरेको छ भने गौरीगञ्ज गाउँपालिकाले पनि यसमा आर्थिक साझेदारी गरेको छ।
गाउँपालिकामा जनप्रतिनिधि आएपछि जनतालाई शिक्षा र स्वास्थ्यको क्षेत्रमा केही परिवर्तनको काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सो प्रतिबद्धता पूरा गराउनका लागि एम्बुलेन्स खरिद र यसको सञ्चालन पनि एउटा महत्त्वपूर्ण आवश्यकता रहेको र अहिले त्यसले पूर्णता पाएको कार्यक्रममा बोल्ने क्रममा गाउँपालिका उपाध्यक्ष पूजन न्यौपाने कुमारले बताउनुभयो।
पक्ष जुन गौरीगञ्ज गाउँपालिकामा एम्बुलेन्स हस्तान्तरणको वातावरण गरिदिनु भएको छ, यो कार्यमा जोडाउनको लागि जो जो जुन जुन ठाउँबाट चाहिँ गौरीगञ्जलाई एम्बुलेन्सको आवश्यकता महसुस गरेर पहल कदमी गरिदिनु भएको छ, उहाँहरू यहाँ नभए पनि सबैजनालाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
खास गरी ग्रामीण क्षेत्रका र विपन्न परिवारलाई सर्वसुलभ र निशुल्क सेवा दिन यो एम्बुलेन्स प्रयोग गरिने गाउँपालिका अध्यक्ष फुलवती राजवंशीको भनाइ छ।
समग्र हाम्रो गौरीगञ्जको एरिया 6वटा वार्ड रहँदै गर्दाखेरि यसको क्षेत्रफल अब किनभने कुना कुनामा पुग्नको लागि धेरै दुर्गम ठाउँहरू रहँदाखेरि एउटा एम्बुलेन्सले त्यतिको दिनुपर्ने सेवामा अलिकति हामी कसैले वेटिङ गर्नुपर्छ कि भने त्यो महसुसले गर्दाखेरि हामी किनभने यो क्षेत्रलाई नै समग्र कम्तीमा सबैभन्दा सम्पूर्ण कार्यपालिका लगायत गाउँसभा सदस्यज्यूहरूको पनि एउटा एकबद्धता रह्यो।
20,08,100 रुपैयाँको खरिद मूल्यको ख वर्गको एम्बुलेन्सका लागि झापाली समाज अस्ट्रेलियाले 50% अर्थात् 10,04,050 रुपैयाँ र बाँकी गाउँपालिकाको खर्च रहेको छ। यसैगरी एम्बुलेन्समा जडान गर्न आवश्यक पर्ने विभिन्न उपकरण र सामग्रीहरू सहित गरेर अन्य 4,03,117 गरी कुल 14,03,200 रुपैयाँ गाउँपालिकाले लगानी गरेको छ।
यो एम्बुलेन्सले खास गरी वडा नम्बर 1 र 2 क्षेत्रका नागरिकलाई सेवा दिने गरी महाभारा स्वास्थ्य केन्द्रमा राखिनेछ। बिहिबार समाजले गाउँपालिकालाई र गाउँपालिकाले स्वास्थ्य केन्द्रलाई एकै कार्यक्रमका बीच हस्तान्तरण गरिएको थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा